नमस्कार, म मुकेश पौडेल है। म मुकेश पौडेल फेरि पनि हजुरहरूलाई अर्को ज्ञान लिएर आएको छु। त्यो ज्ञानको नाम हो, त्यसको टाइटल छ सत्यको सधैँ विजय हुन्छ। सत्यको सधैँ विजय हुन्छ। सत्य, धर्म र न्यायको बाटो हिँड्नु होला है। सत्य, धर्म र न्यायको बाटो नहिँडेसम्म तपाई स्वर्ग जानु हुनेवाला छैन है। धर्मको बाटो तपाईले अवलम्बन गर्नै पर्छ। धर्म के हो? धर्म के हो भनेको यो सृष्टि भगवानले गर्नुभएको, तपाईको बाले होइन, आमाले होइन, कसैले होइन यो सृष्टि गरेको, बुझ्नुभयो नि? भगवानले गर्नुभएको। भगवान भनेको ड्याडी हुनुहुन्छ। हामी आत्मा हौं, ड्याडी परमात्मा, परमात्माबाट अलग्गिएको आत्मा, मायाका लागि गर्नुभएको सृष्टि। भगवानले शून्य नै शून्यमा बस्दा बस्दै छोराछोरीलाई जन्म दिएर एक्लै बस्न भन्दा छोराछोरीलाई जन्म दिएपछि छोराछोरीले मलाई माया गर्लान्, मलाई जन्म दिएर यति धेरै दिएको देखेपछि भजन गर्लान्, स्वर्गका तह तह दिएपछि भजन गर्लान्। भजन भनेको जय जयकार गर्ने, माया गर्ने, हरे कृष्ण हरे कृष्ण भनेर भजन गर्ने, सम्झिने, माया गर्ने, बोल्दै बोल्दै हिँड्ने, नाच्ने गाउने, खाने, रमाइलो गर्ने, भजन गर्ने, माया गर्ने, पूजा गर्ने, प्रशंसा। पूजा भनेको के हो? प्रशंसा, जय जयकार, मिठा मिठा कुरा गर्ने, सुनाउनेलाई पूजा भन्छ। पूजा भनेको मिठा मिठा कुरा गर्ने, नमिठो भन्ने कहिले गर्दैन गर्ने है। अनि भक्ति, भक्ति भनेको यो पनि भक्ति नै हो उनीलाई, तर अझै राम्रो भक्ति भनेको ध्यान। ध्यान गर्दा के हुन्छ? आनन्द आउँछ शरीरमा, झम्म दबाई हाले जस्तो हुन्छ, दिमाग शून्य हुन्छ, निदाए भन्दा बढी आनन्द आउँछ, सेक्स गरे भन्दा अझ बढी दबाई हालिदिनुहुन्छ, सेक्स गरेको भन्दा चरम आनन्द आइरहन्छ हैन। अनुभव गर्ने, अनि त्यसपछि तपस्या गर्न पछि जानुपर्छ, तपाईँ पछिको कुरो पछि हेरौँला है। सत्य, सत्यको बाटो हिँड्नुहोस्। धर्म सत्यको सधैँ विजय हुन्छ भनेर कहाँ देखिएको छ? भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ हैन। महाभारतको युद्ध भयो, महाभारतको युद्ध हुँदाखेरि भगवान श्री कृष्णले आफैले सत्यको विजय गराएर छोड्नुभयो है। किनभने कौरवहरू असत्यको पक्षमा थिए हैन, पाण्डवहरू सत्यको पक्षमा थिए। सत्यको सधैँ विजय हुन्छ भनेर देखाउन आउनुभएको। यसको मतलब यो होइन कि बारम्बार आएको आइरहने, 24 घण्टा आएको आइरहने देखाउने मात्र होइन। एकचोटि देखाएपछि काफी पुग्यो, बुझ्न पर्यो। अब सत्यको सधैँ विजय हुँदो रहेछ, भगवान स्वयं आएर सत्यको विजय गराउनु हुँदो रहेछ भन्नका लागि र त्यही देखाउनका लागि आउनुभएको तपाईँले बुझ्नुपर्छ है। नवौं आठौं अवतार भगवान श्रीकृष्णको अवतारको कारण के हो, अर्थ के हो भने त्यो आउनुको कारण महाभारतको युद्ध भएर त्यो युद्धमा कुनै पनि युद्ध भयो भने जुनसुकै युद्ध होस् कि जेसुकै होस् है, त्यो युद्धमा सत्यको विजय म स्वयं आफैले हात हालेर आफै आएर भए पनि सत्यको विजय गराएरै छोड्छु भन्नका लागि र त्यही देखाएर अब यो 1700 शङ्ख वर्षसम्मको सृष्टिलाई देखाउनका लागि, त्यति जानकारी दिनका लागि आउनुभएको। बुझ्नुभयो कि बुझ्दैन? त्यसको अवधारणा त्यही हो है महाभारतको युद्ध। किनभने पाण्डव र कौरवको युद्ध भएको थियो, ज्ञानले बुझ्ने त्यसरी हो। अरू नत्र त तपाईँले के बुझ्नुभएछ, अब कौरवहरू धेरैजना थिए, अब पाण्डवहरू 5जना थिए, अनि तिनीहरू लडेछन्, अब के के बुझ्नुभएछ जेसुकै बुझ्नुहोस्। एनिवे, सत्यको सधैँ विजय हुन्छ है, त्यही भएर सत्य, धर्म र न्याय। धर्म भनेको के हो? मैले भिडियोमा हालेको हालेको छु, किताबमा लेखेको लेखेको छु, प्रोफाइलमा लेखेको लेखेको छु, हेर्नुहोस्, खोज्नुहोस्, नबुझे नत्र भने धर्म भनेको छोटकरीमा भनिदिन्छु। भगवानले मायाका लागि सृष्टि गर्नुभएको, भगवानको माया गर्नु, भजन गर्नु, जय जयकार गर्नु, पूजा गर्नु, आभारी हुनु, प्रशंसा गर्नु र ध्यान गर्नु। ध्यान गर्नु अनि ध्यान गरेर आफै आनन्दका लागि गर्ने ध्यान है, फल पाउनु, फल खानु हो, त्यो धर्म हो है। धर्म भनेको त्यो। अनि त्यस बाहेकको धर्म के हुन्छ? अरूप्रति दया गर्ने, दान दक्षिणा दिने, दुखीलाई जसलाई जे चाहिन्छ त्यसलाई त्यही दिने, जसलाई जे चाहिन्छ त्यही दिने, भिखारीलाई भिख दिने, नुहाउन नपाएकालाई नुहाउन दिने, टुरालाई के दिन्छ त्यही दिने, विधवालाई त्यही दिने, लुला लङ्गडा अपाङ्गलाई त्यही दिने, गरिबहरू आफूभन्दा दुखी गरिबहरूलाई जे चाहिन्छ त्यही दिनेलाई त्यसलाई भन्छ दया। दया गर्ने, माया गर्ने, अरूप्रति करुणा। त्यसले गर्छ के गर्छ? त्यसले पोइन्ट उपलब्ध गराउँछ। पोइन्ट भनेको के हो? जति धेरै पोइन्ट पायो उति माथि माथिको तहमा स्वर्ग जान पाइन्छ है। 27 थरीका स्वर्ग छन्, 27 तहका जति धेरै पोइन्ट आयो त्यति धेरै माथि उक्लिने हो। जति माथि गयो उति धेरै आनन्द, उति धेरै ज्ञान, उति धेरै आनन्द जीवन सबै छ भनेर रेडी पार्दा पार्दै र जानकारी दिँदा दिँदै पनि तपाईँको अहंकारले अब भगवानलाई मैले माया गर्न पर्दैन, भगवानलाई माया गर्नै पर्दैन। आफ्नो कमन सेन्सले बुझ्नुहोस् है। कमन सेन्स भनेको यही हो। कमन सेन्सले बुझ्नु, मैले ज्ञान हालेछु, अब ज्ञान भन्ने त तपाईँलाई थाहा छँदै छैन है, कमसेकम कमन सेन्स भन्ने त छ नि अहिले, त्यतिले बुझ्नु। किनभने कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ भनेर शास्त्रमा लेखिएको छ, मैले भनेको होइन। सबै कुरा प्रमाणै प्रमाण हो। हेर्नुहोस् है, मैले भन्दैछु आफ्नै कमन सेन्सले यो सृष्टिमा छ नि अवधारणा जुन छन् सृष्टिका अवधारणा, त्यो गफै हानेर अर्काले भन्न पर्दैन, आफै बुझ्ने हो है। भगवानले जन्म दिनुभएको भन्ने थाहा पाएपछि अब बाआमाले माया गर्दा आफूलाई आनन्द आउँछ, आफूले आनन्द बाबा आमालाई माया गर्दा आनन्द आउँछ है। तिनीहरूले माया गर्ने माया गर्नका लागि हो, छोराछोरीलाई माया गर्ने छोराछोरीले हो, जीव जन्तु जनावर सबैले माया गर्दा आनन्द आउँछ भने तपाईँलाई पनि भगवानले, तपाईँले पनि भगवानलाई माया गर्दा आनन्द आउँछ। बा आमाले छोराछोरीलाई माया गर्छन् भने भगवानको छोराछोरी हामी, भगवानले पनि हामीलाई भीषण माया गर्नुहुन्छ। जो तपाईँले थाहा पाउनु नसक्नु तपाईँको समस्या हो, भगवानको समस्या होइन। बुझ्नुभयो नि? मैले तपाईँलाई भिडियो हालेको हालेको छु, यो ज्ञान बाँडेर मैले तपाईँलाई कति माया गर्छु तपाईँले थाहै पाउनु भएको छैन। मैले तपाईँ नर्क जाँदै हुनुहुन्छ भनेर यति अरेर म बलि चढेर भए पनि तपाईँलाई ज्ञान हाल्न आएको छु, तर तपाईँले बुझ्नुहुन्न त, पछि थाहा पाउनु होला कुनै दिन है। अनि थाहा पाएपछि बल्ल मलाई चिन्नुहुन्छ, होइन भने त्यस्तै हो, अहङ्कारले दिँदैन। हेर्नुहोस् है, त्यही भएर सत्यको सधैँ विजय हुन्छ, सत्यको पछि हिँड्नुहोस्। धर्म भनेको के भने मैले हो, त्यो गर्नु नै कर्म हो है, त्यो प्लस अनि अन्तत सबैभन्दा ठूलो कर्मको विशाल स्वरूप भनेको तपस्या हो। अनि त्यसपछि हामी कर्मको बन्धनबाट सधैँ सधैँ मुक्त पाइन्छ अनि मोक्ष प्राप्ति गरिन्छ र हामीलाई कहिल्यै मर्न अर्न केही गर्नु पर्दैन। सधैँभरि हामी ड्याडीले हामीलाई भगवान बनाइदिनुहुन्छ, आफू जस्तै बनाइदिनुहुन्छ, ज्ञानी बनाएर भीषण आनन्द, काली लाग्दो आनन्द, अखण्ड आनन्द, चरम आनन्द, सेक्स गरे भन्दा दशौं गुणा आनन्द, सेक्स गरे भन्दा दशौं गुणा आनन्द, अहिलेको भन्दा 28 गुणा बुद्धिजीवी चेतन, 28 गुणा होइन, कति गुणा कति गुणा है, एकैचोटिमा कतिचोटि सोच्न सकिन्छ, अहिले एकचोटि एकैपटक सोच्न सकिन्छ है। त्यो बेला हामीले एकैचोटिमा शङ्खचोटि सोच्न सक्ने बनाइदिनुहुन्छ है, एकैचोटिमा शङ्खवटा काम गर्न सक्ने बनाइदिन्छ। अब पताउनुहुन्न, नपताए नपताउनु, मैले के भने म भन्दा भन्दै थाकेँ, तपाईँले पताउनुहुन्न, नपताए नपताउनु, भएको कुरो त्यही हो। यो सबै सृष्टि आश्चर्य नै आश्चर्य हो, भएको कुरो त्यही हो। मैले यथार्थ भन्दा पताउनुहुन्न, तपाईँ नर्क जान रेडी हुनुभइसक्यो अरे, मलाई थाहा छ। अब 100 जना 3 जनाले मात्र बुझेर 5 जनाले मात्र बुझेर पार तर्ने हो, को को तर्ने आफै बुझ्नु होला, सबै हालिदिन्छु मैले है। हजुरको जय होस्। ल त्यही हो सत्यको ज्ञान, सत्य हो। मैले सबै सत्यको सधैँ विजय हुन्छ भन्ने प्रमाणित गर्दै नि होइन, भगवान कृष्ण आएर यसरी गर्नुभयो भनेर। अनि जसरी फेरि रावण पापी है, असत्यको पक्षमा हिँडेपछि भगवान स्वयं आएर नै राम भगवान श्री राम भएर आएर आफूले राम अवतार भगवान राम अवतार भएर आएर मार्नुभएको, वध गर्नुभएको पापीलाई, धेरै पापी नै पापी, त्यसले अन्याय र अत्याचार गरेर सज्जन वृन्दको रक्षा गर्नका लागि त्यहाँ आफू स्वयं आउनुभएको भनेपछि सत्यको विजय गराउनका लागि आफू स्वयं आएर गर्नुहुन्छ, आफैले हात हाल्नुहुन्छ। भनेपछि तपाईँ सत्यको बाटोमा हिँड्नुभयो भने तपाईँलाई कुनै हालतमा पनि विजय गराएरै छोड्नुहुन्छ। त्यही हो अवधारणा, ज्ञान भनेको त्यो। ल बुझ्नु है।